दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। यो देशको राजनीति समसामयिक विषयहरू कसरी उठिरहेका छन् त, देशको भ्रष्टाचार र विथितिहरू कसरी कन्ट्रोल गर्न सकिन्छ, अहिलेका नेताहरूले किन आफ्नो आलोचना खेपिरहनु परेको छ त, यी र यस्तै समाचारका साथ आउने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यति बेला चीन भ्रमण सकेर आएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न टीका टिप्पणीहरूबाट हेर्न थालिएको छ। कसैले उनलाई आलोचना गरेका छन् भने कसैले प्रशंसा गरेका छन्। आखिर कुरो के हो त, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आजको अझ विशेष गरेर महत्त्वपूर्ण समाचार भन्ने हो भने सरकारले बन्द गर्न लागेको सामाजिक सञ्जालहरू 26 भन्दा धेरै सामाजिक सञ्जालहरूलाई किन र के कारणले बन्द गर्न लागियो, अर्थात् यसको पछाडिको मेन रिजन के हो त, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। सरकार किन उल्टो बाटो हिँडिरहेको छ त? आखिर जनतालाई के यति बेला उत्तर कोरिया बनाउन खोजेको हो? के यति बेला नेपाललाई के तानाशाही बनाउन खोजिएको, राणा शासन चलाउन खोजिएको? सामाजिक सञ्जाल जस्तो चिजहरूलाई यहाँ देश विदेशमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वयं प्रत्यक्ष जोडिने भनेकै सामाजिक सञ्जाल हो। यहाँ कमसे कम 35% भन्दा बढी नेपालीहरू बाहिर आफ्नो भूमि छाडेर कमाउनको लागि हिँडेका छन्। तिनीहरूको अवस्था के होला, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। दर्शक महानुभावहरू, अब ढिला नगरी लागौँ आजको पहिलो र विशेष खबर। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति 22 सङ्घ संस्थाहरूले विरोध जनाइरहेका छन्। यति बेला सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति विभिन्न 22वटा सङ्घ संस्थाहरूले विरोध जनाइसकेका छन्। बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै ती सङ्घ संस्थाले विरोध जनाइसकेका छन्। सामाजिक सञ्जाल प्लेटफर्ममा लगाएको आकस्मिक र स्वेच्छाचारी बन्देजप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उनीहरूले सरकारको उक्त कदमप्रति विरोध र निन्दा समेत गरेका छन्। यो कदम सामाजिक सञ्जाल विधेयक सम्बन्धी जारी संसदीय प्रक्रिया संसदको क्षेत्राधिकार, नागरिक अधिकार र स्वतन्त्रतामा पर्ने गम्भीर असरलाई बेवास्ता गर्दै 100% निर्णय उल्टो भएको समेत उनीहरूले आलोचना गर्दै आएका छन्। यो संवैधानिक मामिला हो, यसमा यस्तो गर्नु हुँदैन। अधिकारी रूपमा अन्तर्राष्ट्रिय लोकतान्त्रिक सिद्धान्तमा गम्भीर प्रहार भएको भन्दै सङ्घ संस्थाहरूले जारी विज्ञप्ति निकालेका छन्। यस्तो बन्देजले नेपालको संविधानद्वारा पनि प्रभाव पार्ने उनीहरूको विचार छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सूचनाको अधिकार, सङ्गठित हुने अधिकार, सम्पत्तिको अधिकार र मर्यादित जीवनको अधिकार उल्लङ्घन गरेको उनीहरूको ठहर छ। सामाजिक सञ्जाल प्लेटफर्महरू नागरिकका लागि आफ्ना विचार व्यक्त गर्ने आपसको संरचना भएको र सार्वजनिक बहसमा संलग्न हुने र सरकारलाई जवाबदेही बनाउने महत्त्वपूर्ण मञ्च हुन थालेको बताइएको। सामाजिक सञ्जालमा प्रतिबन्धले दर्शक महानुभावहरू त्यसमाथि मात्र प्रतिबन्ध नियन्त्रण मात्रै गर्ने नभई लोकतन्त्र, नागरिक र सहभागी बहसको अवसरलाई असङ्कुचित गर्दै जवाबहीनता र पारदर्शितामा ह्रास ल्याउँछ, सुशासन कमजोर बनाउँछ, नागरिक बीचको सञ्चार र सामाजिक सम्बन्धीको सबै अवहेलना हुन पुग्दछ र उद्यमशीलता र नवप्रतिभाका अवसर सीमित गर्छ, समाजभित्रको संरचना तथा आलोचनात्मक संवादलाई रोक्छ। यसले समग्र लोकतान्त्रिक मूल्य तथा आर्थिक सम्भावनामा पनि सामाजिक स्थायित्व र नागरिक अधिकारमा दीर्घकालीन नकारात्मक असर पर्ने भएकाले यसको अन्त्य विवेकशील र सन्तुलित दृष्टिकोण आवश्यकता छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले सर्वोच्च अदालतको आदेशलाई गलत व्याख्या गर्दै सामाजिक सञ्जालमा तत्काल प्रतिबन्ध लगाउने कदम भएको उनीहरूको बुझाइ छ। अदालतले सामाजिक सञ्जाललाई व्यवस्थित नियन्त्रण गर्न आवश्यक कानुन र निर्माण गर्न निर्देशन दिएको हो, तत्काल प्रतिबन्धको लागि होइन। अदालतले आदेश अनुसार कानुन निर्माणको प्रक्रिया सदनमा जारी रहँदा प्रशासनिक निर्णय मार्फत नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई प्रभावित पार्नु कानुनी शासन र लोकतान्त्रिक मूल्य विपरीत हो। अदालतको आदेशलाई गलत ढङ्गले प्रस्तुत गरी आफ्नो स्वेच्छाचारी निर्णयलाई वैध जनाउने प्रयास गरिरहेको समेत यो सरकारले आलोचना खेप्नु परेको छ। सरकारको आलोचना यतिसम्म हुन थालेको छ कि यो सरकारले यदि सामाजिक सञ्जाललाई प्रतिबन्धता लगाउने हो भने के यिनीहरू जोगिन सक्लान् त? यी र यस्तै समाचारहरू पनि यति बेला छरपष्ट सामाजिक सञ्जालहरूमा आइरहेका छन्। फेसबुक दर्ताबारे मेटाका प्रतिनिधिले देखाए चासो, सरकारले पठायो विवरण।
फेसबुक लगायतका सामाजिक सञ्जाल सञ्चालन गर्ने मेटाले नेपालमा दर्ताबारे चासो देखाएको छ। दर्ता नगरेको भन्दै सरकारले फेसबुक सहितका 26 सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने गरेको दिन मेटाका कर्मचारीले सञ्चार माध्यममा दर्ताबारे सोधखोज गरेका हुन्। मेटाका कर्मचारीले अनौपचारिक रूपमा दर्ताका लागि चाहिने विवरणबारे चासो देखाएपछि आफूहरूले विवरण पठाएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। मेटाका कर्मचारीले अनौपचारिक रूपमा दर्ताका लागि चाहिने विवरणको चासो देखाएका थिए। उनले भनेका छन्, हामीले विवरणहरू सबै प्रोफाइल गरिदिइसकेका छौँ। ठाकुरले औपचारिक रूपमा मेटाले दर्ता प्रक्रिया सुरु नगरेसम्म प्रतिबन्ध कायमै रहने बताएका छन्। दर्ता नभएसम्म हाम्रो निर्णय कायमै रहनेछ। मेटाले फेसबुक, ट्विटर, इन्स्टाग्राम, फेसबुक म्यासेन्जर लगायतका सम्पूर्ण युट्युब सहितलाई पनि यति बेला सरकारले नियन्त्रणमा लिएर बन्द गर्ने घोषणा गरिरहेको छ। प्रधानमन्त्रीको चीन भ्रमणमा उपलब्धि भन्दा प्रचार बढी भएको छ। चीनमा 5 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली बुधबार स्वदेश फर्किएसँगै भ्रमणको सफलता वा असफलताबारे बहस भइरहेको छ। कतिपयले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा प्रचारमुखी भएको टिप्पणी गरेका छन् भने कसैले राष्ट्र र राष्ट्रियताका विषयमा भ्रमण उपलब्धिमूलक रहेको भन्दै प्रशंसा समेत गरेका छन्। प्रधानमन्त्री ओली चीन भ्रमणमा गएको बेला सबैभन्दा बढी चर्चाको विषय लिपुलेख थियो। भारत चीनबाट भएको सम्झौतालाई लिएर प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग आपत्ति जनाएका थिए। यो विषयलाई लिएर एमालेका नेता तथा कार्यकर्ताले एउटा पोस्टर नै बनाएर सामाजिक सञ्जालमा प्रचार गरेका थिए। जननी जनभूमि स्वर्गदारी र गरिएको सबै संस्कृति लोकका साथ धन्यवाद लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको हो लेखिएको पोस्टरले सामाजिक सञ्जालमा रङ्गिएको थियो। जबकि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय चीन सहमतिका सम्बन्धमा आपत्ति जनाएको विषयले चिनिया विदेश मन्त्रालयको प्रेस विज्ञप्तिमा उल्लेख समेत गरिएन। त्यहाँका कुनै अधिकारीको मुखबाट पनि लिपुलेखको बारेमा सुनिएन। एजेन्डामै नरहेको विषय प्रधानमन्त्री ओलीले उठाएपछि चीनले त्यसमा कुनै प्रतिक्रिया नदेखाएको हुन सक्छ भने पूर्व राजदूत विजय कुमार करन्तले पनि यही बताएका छन्। चीनसँग सरोकार नै नभएका विषय प्रधानमन्त्री ओलीले जबरजस्ती छिराएपछि चीनले आफ्नो कुनै प्रतिक्रिया नदिएको हुन सक्ने उनको भनाइ छ। बरु यसअघि भारत चीन बीच भएको सम्झौतालाई राष्ट्रपति सीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको टेबल टुङ वार्ता बनिएको थियो। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको कुराकानीलाई नेपालमा एमालेका नेता तथा कार्यकर्ताले अनावश्यक प्रचार सामग्रीको रूपमा प्रयोग गरेको सन्देश मामिलाका जानकारहरू बताउने गरेका छन्। सुरक्षाविद इन्दिरा अधिकारीले बताइन्, प्रधानमन्त्री ओलीले लिपुलेखको बारेमा कुरा गर्न चीन जानुभएको होइन, एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जानुभएको हो। त्यस क्रममा उहाँले त्यहाँ आफ्नो सरोकारबारे विषय राख्नु भएको हो र हामीले पनि देखेका हौँ। उहाँ प्रधानमन्त्रीज्यूले लिपुलेखको बारेमा कुरा राख्नु भएको होइन। कुरा गर्नु स्वाभाविक भए पनि त्यसलाई प्रोग्राम रूपमा प्रचार प्रसार गर्नु गलत हो उनको भनाइ छ। यस्ता कारणले भारतलाई थप चिढ्याउने काम भइरहेको बताउँदै उनले चीनसँग कुरा गरेर भारतलाई देखाइदिएको भन्ने जस्ता मनसाय नेपालको लागि हितकार नहुने समेत बताइएको छ। तर पूर्व राजदूत टङ्क कार्कीको भनाइ अलि फरक छ। उनले भने, चीनको राष्ट्रपति समक्ष कुरा राख्नु आफैमा ठूलो कुरा हो। नेपाल लिपुलेखको विषयमा कति संवेदनशील हो भन्ने कुरा पुष्टि नभएसम्म भारतमा गम्भीर हुनुपर्ने बताएका छन्। रासपाका नेता मदन भण्डारीलाई आक्रमण गर्ने बारे प्रहरीले अनुसन्धान गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सार्वजनिक मामिला विभागका सचिव मदन भण्डारीमाथि आक्रमण गर्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बुधबार राति 8:45 भण्डारीलाई 3 जना अपरिचितले कपन स्थित प्रगति चोकमा आक्रमण गरेका थिए। बौद्ध स्थित स्तूपा अस्पतालमा उपचारपछि भण्डारी डिस्चार्ज भएका छन्। आक्रमणमा संलग्नहरूबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल बोहराले न्युज नेपाल टिभीसँग बताएका छन्। उनले भने, शङ्कात्मकहरूसँग हामीले सोधपुछ गरिसकेका छौँ, हामीले छिटै पत्ता लगाउनेछौँ। घटनास्थल र आसपासका सीसीटीभी फुटेज समेत संप्रेषण गरेर अनुसन्धान गरिएको एसपी बोहराले जानकारी दिएका छन्। भण्डारीले आक्रमणकारीहरूसँग आफूहरूले जसरी पनि उनीहरूलाई नियन्त्रणमा ल्याउने बताइरहेका छन्।
प्रधानमन्त्री ओलीको नजरमा कुन पार्टी कस्ता छन् त, यसबारे पनि आउनुहोस्, यसबारे केही चर्चा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस लोकतन्त्रको रक्षा, राज्य सञ्चालन र समृद्धि समाज निर्माणको टेस्टन्ड भइसकेको शक्तिको चित्रण गरेका छन्। शुक्रबार सुरु हुने नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक दस्तावेजमा पार्टी अध्यक्ष ओलीले समाजवादको आधार निर्माणको अभिभारा एमाले बाहेक अरू कुनै दल पूरा गर्न नसक्ने समेत अडान लिएका छन्। समाजवादको धारा निर्माणको ऐतिहासिक अभिभारा अरू कुनै पार्टी या शक्तिबाट पूरा हुन सक्ने छैन। नेपाली काङ्ग्रेस मुलुकको पुरानो पार्टी हो र प्रजातान्त्रिक आन्दोलनमा सकारात्मक भूमिका खेलेको पार्टी पनि हो। तर लोकतन्त्रको रक्षा, राज्य सञ्चालन र समृद्ध समाज निर्माणका लागि भने यो टेस्टेड भइसकेको शक्ति हो। अध्यक्ष ओलीले सत्तामा सँगै सहकार्य गरिसकेको काङ्ग्रेसप्रति पनि टिप्पणी गरेका छन्। काङ्ग्रेस 7 सालपछि क्रान्तिका धारमा आएको शक्ति हो र शक्तिहरूलाई समेट्दै आन्दोलनको रक्षा गर्न नसकेको राजनीतिक प्रतिवेदनमा समेत उल्लेख गरेका छन्। काङ्ग्रेसले 15 सालको निर्वाचनमा दुई तिहाई बहुमत पाएर पनि क्रान्तिका उपलब्ध जोगाउन नसकेको र 2048 र 2056मा दुई दुई पटक बहुमत पाए पनि आफ्नै अहङ्कारताका कारण सरकार गुमाएको ओलीको उल्लेख छ। 2059 साल त प्रजातन्त्र नै राजाको हातमा पुग्ने स्थिति निर्माण भयो। उसको अवलम्ब गरेको नवौदारवादी आर्थिक नीतिले समृद्धको यस अभियानको नेतृत्व गर्न सक्दैन भन्ने प्रश्न छ। नवमाओवादी संसारभरि नै असफल भइसकेका छन् भने नेपालमा यस विचारले पनि अगुवाई गर्न सक्ने कुनै सम्भावना छैन, राजनीतिक प्रतिवेदनमा भनिएको छ। प्रचण्डलाई माओवादीको ट्याङ नै भारी। समाजवादको आधार निर्माणको अभिभारा नेकपा माओवादी केन्द्रबाट सम्भव नभएको ओलीको ठहर छ। कुनै बेला नेकपा एमाले र यसको सिद्धान्त जनताले बहुदलीय जनवादको एथिथोसमा रूपमा लिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास गरेको भनिएको सशस्त्र युद्धको विचारधारा र त्यसमार्फत विकास गरिएको अवधारणा।